अहिले दशैंको माहौलमा रमिरहेका छन् नेपालीहरू, तर दशैं तिहारको माहौल सकिएसँगै नेपाली खेलकुद क्षेत्रलाई सक्रिय बन्नुपर्नेछ। विशेष गरी नेपाली फुटबल क्षेत्रलाई आफ्नो गति बढाउनु पर्ने आवश्यकता छ। देशको दुई ठूला चाड दशैं र तिहारपछि नेपाली फुटबलका गतिविधि नियमित हुँदा व्यस्त आयोजनाहरू अघि बढ्ने तयारीमा छ। अखिल नेपाल फुटबल संघ एन्फाले गत हप्ता आगामी 6 महिनाका लागि परिमार्जित फुटबल क्यालेण्डर सार्वजनिक गरेको थियो। सोही तालिका अनुरूप आगामी चैतसम्म नेपाली फुटबल व्यस्त हुनेछ। यद्यपि एन्फाले घोषित तालिका र कार्यक्रम नगर्ने आशंका पनि भइरहेका छन्। तीमध्ये सबैभन्दा चासो शीर्ष डिभिजन लिग हो। शहीद स्मारक लिग जसरी पनि हुने, तर लिगको मोडलको विषयमा भने छलफल हुने प्रक्रियामा रहेको एन्फाका महासचिव किरण राई बताउँछन्। देशमा आम निर्वाचन घोषणा भएको अवस्थामा होम एन्ड अवे के हुन्छ भनेर छलफल गरिने तयारी रहेको उनले उल्लेख गरेका छन्। कुल 14 भेन्यूमा लिग गर्ने एन्फाको योजनामा छलफल गर्न आवश्यक रहेको उनी बताउँछन्। अन्डर 16 लिग रोकिँदा र चाडपर्वपछि फुटबललाई थप चलायमान बनाउने तरिकाले केही क्यालेन्डरमा परिमार्जित गरिएको बताइएको छ। 14 भेन्यूमा लिग गर्ने विषय उत्साहपूर्ण भए पनि स्थानीय सरकारवालालाई पनि यो लिगमा जोड्ने योजना गर्न यसपल्ट सहज नभएकाले केही विकल्पमा छलफल हुनेछ। तर केही खेलहरू बाहिर लैजाने तरिकाले पनि लिगबारे आगामी असोज 26 गते तय बैठकमा छलफल हुनेछ। एन्फाले आगामी 6 महिनामा पहिलो पटक हुन लागेको साफ महिला क्लब च्याम्पियनसिप र साफ महिला च्याम्पियनसिप पनि गर्दैछ। साथै एन्फा प्रेसिडेन्ट लिग, मैत्रीपूर्ण फुटबल, थ्री नेसन्स महिला फुटबल, एन्फा महिला च्याम्पियनसिप, एन्फा महिला राष्ट्रिय लिग र सी डिभिजन लिगका साथै उमेर समूहका प्रतियोगिताहरू पनि यही अवधिमा हुनेछन्। त्यसैले एन्फा पछिल्ला 6 महिना निकै व्यस्त हुनेछ। एन्फाका महासचिव राईले यी आयोजना गर्न चुनौती रहेको तर कुनै पनि हालतमा सम्पन्न हुने बताएका छन्। साथै उनले नेपाल सुपर लिग एनएसएल पनि एन्फाको महत्त्वपूर्ण कार्यक्रमभित्र रहेकाले आयोजकको तयारी पूरा गरेपछि क्यालेण्डर समावेश गर्ने बताएका छन्। यसअघि एन्फाको साधारण सभाले नै आगामी नोभेम्बर एनएसएल आयोजना गर्ने प्रस्ताव पास गरेको थियो, तर एन्फाले जारी गरेको क्यालेन्डरमा भने एनएसएल बारे समावेश थिएन। एन्फाका महासचिव राईले आयोजकको तयारी नपुगेकाले त्यसबारे उल्लेख नगरिएको स्पष्ट पारेका छन्।
यसमा लिग नहुने भन्ने प्रश्नै उठ्दैन, तर लिग मोडलको विषयमा चाहिँ छलफल फेरि गर्नुपर्ने भयो, किनकि हामीले होम एन्ड अवेको प्रस्ताव गरेका थियौँ, त्यसमा हामी छलफल पनि गरिरहेका थियौँ। तर अब यो देशको पछिल्लो परिस्थिति जो विकास भएको छ त्यस कारणले गर्दाखेरि अब अलिकति त्यसमा चाहिँ होम एन्ड अवेको वातावरण छ छैन या के छ अहिलेको अवस्था, त्यो अलिकति छलफल गर्नुपर्ने विषय भएको छ। त्यस कारणले गर्दा त्यो लिगको फर्मेटको विषयमा अलिक छलफल हुन्छ, तर लिग नहुने भन्ने हुँदैन, लिग हुन्छ।
एनएसएलको आयोजकको प्रस्ताव आएपछि नै एन्फाले त्यसलाई पनि क्यालेन्डरमा समावेश गर्दा नेपाली फुटबल निकै व्यस्त हुनेछ। दशैं तिहार अगाडि नै नेपाली राष्ट्रिय फुटबल टोलीले एएफसी एसियन कप क्वालिफायरको तेस्रो चरण अन्तर्गतको खेलमा भियतनामसँग उसैको घरेलु मैदानमा खेल्दैछ। नेपाली टोली अहिले त्यसैको तयारीमा छ। व्यस्त घरेलु क्यालेन्डर अगावै नेपाली राष्ट्रिय महिला फुटबल टोलीले पनि भारतसँग सिक्किममा मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। त्यसैले पनि नेपाली फुटबल असोजको अन्तिम सातादेखि नै व्यस्त हुनेछ।